प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लुम्बिनी प्रदेशमा मन्त्रिपरिषद विस्तारको टुंगो अझै लागेन, गुट उपगुट बीच मिलेन भागबण्डा। दल रोज्ने प्रक्रिया पुगेपछि मात्र प्रदेश 1 को सरकार परिवर्तन हुने, एमाले विभाजनको कित्ताकाट बुधबारपछि। बाँकेको उपमहानगर लगायत आठै स्थानीय तहका सडक कालोपत्रे गुणस्तरहीन, ठाउँ ठाउँमा खाल्डाखुल्डी। र योजना तय भएको 4 वर्षमा समेत सुर्खेतमा खानेपानी आयोजनाको डीपीआर तयार भएन, भेरीको पानी खाने सपना अधुरै। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक सुदूरपश्चिममा गौरा पर्वको रौनक बारेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
लुम्बिनी प्रदेशमा गएको साउन 29 गते 4 दलीय गठबन्धनको सरकार बन्यो, तर गठबन्धनभित्रको गुट उपगुट बीच भागबण्डा नमिल्दा अहिलेसम्म मन्त्री परिषद विस्तार हुन सकेको छैन।
लुम्बिनी प्रदेशमा माओवादी केन्द्र, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा एवं स्वतन्त्र सांसदको समर्थनमा गठबन्धन सरकार बनेको छ। साउन 29मा 3 जना बिना विभागीय सहित 7 सदस्यीय मन्त्री परिषद बनाएका मुख्यमन्त्री कुलप्रसाद केसीले मन्त्री परिषदको विस्तार र जिम्मेवारी बाँडफाँड कहिले कसरी गर्ने हुन् टुङ्गो छैन। मुख्यमन्त्रीलाई दलीय भागबण्डा मिलाउन मात्र होइन, दलभित्र पनि गुट उपगुट बीच कसरी मिलाउने भन्ने सकस छ। जसपाका 3 सांसद नै मन्त्री बनेपछि अन्य दलमा पनि मन्त्री बन्न केन्द्रीय लबिङ र प्रतिस्पर्धा गर्ने सांसदको संख्या 2 दर्जन पुगेको छ। मन्त्रीका आकांक्षी बढेपछि सरकार अहिले मन्त्रालय विभाजन गरेर 13 पुर्याउने र राज्य मन्त्री सहित 15 सदस्यीय मन्त्री परिषद बनाउने गृह कार्यमा छ।
थप मन्त्रालयहरूलाई हामीले पुनर्संरचना गर्ने ढङ्गले अहिले छलफल र होमवर्क पनि गरिरहेका छौँ र त्यसको साथसाथै मातहतका हाम्रा मन्त्रालयका मातहतका जुन सङ्गठनात्मक संरचना हो त्यो संरचनालाई पनि अहिले हामीले चाहिँ रिभ्यू गरिरहेका छौँ। यसरी रिभ्यू गर्दाखेरिमा आउने जुन आकार बन्छ त्यसमा एउटा आम सहमति भइसकेपछि मन्त्रीहरूको कार्यविभाजन र मन्त्रीमण्डल गर्दा उपयुक्त होला भन्ने एउटा त्यो।
लुम्बिनी प्रदेश सभामा नेपाली कांग्रेस र माओवादी केन्द्रका बराबर सदस्य छन्। मुख्यमन्त्री र आर्थिक मामिला मन्त्रालय माओवादी केन्द्रले लिएपछि त्यसपछिका शक्तिशाली मन्त्रालयमा कांग्रेसको दाबी छ। मन्त्रालयगत उपस्थितिमा पनि बराबर संख्याको हिस्सा मागेको छ। यसबीच तालमेल मिलाउन नसक्नुले पनि मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ।
निश्चय पनि अब मन्त्रालयको सङ्ख्या अलिकति बढ्दैछ, तर त्यो के हो भन्दाखेरि कानुनी र संवैधानिक सीमाको परिधिभित्र रहेर यो सरकारको क्षेत्राधिकारभित्र पर्ने काम कर्तव्य हो र त्यसरी चाहिँ मन्त्री परिषदको सङ्ख्या अलिकति थोरै बढ्दैछ। त्यो प्राविधिक कारणले गर्दा पनि अलिकति विलम्ब भएको मन्त्री परिषद विस्तारमा।
लुम्बिनी प्रदेशमा साबिकका अञ्चल लुम्बिनी, राप्ती र भेरीको आञ्चलिक मनोविज्ञान अझै हटेको छैन। यसर्थ गठबन्धन सरकारमा पनि मन्त्री बन्न आफ्नो दल गुट हुँदै आफ्नो साबिक अञ्चलको नामबाट जिल्ला प्रदेश हुँदै केन्द्रीय तहसम्म दबाब र लबिङ चलेको छ। प्रदेशले मन्त्रीको नाम टुङ्गाउन नसकेपछि माओवादी केन्द्र र कांग्रेस दुवैले अहिले पार्टी केन्द्रको सिफारिस कुरेका छन्, जसले गर्दा मन्त्री परिषद कहिले कसरी विस्तार हुन्छ अन्यल छ। प्रदेशमा मन्त्रीहरू तोक्न पनि संघीय कमिटी गुहार्नु पर्ने अवस्था अन्त्य नहुँदासम्म जुनसुकै दलको सरकार बने पनि मन्त्री परिषद विस्तार र जिम्मेवारी बाँडफाँडमा यस्तै अन्यलता र हस्तक्षेप हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।
सत्ता गठबन्धनमा आबद्ध दलहरूले एमाले नेतृत्वको प्रदेश 1 र बागमती सरकार हटाउने गृहकार्य तीव्र पारेका छन्। तर विभाजित एमालेका प्रदेशसभा सदस्यले निर्वाचन आयोगले दिएको समयभित्र दल रोजेपछि मात्रै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। गठन भएपछि जनप्रतिनिधिलाई कानूनले दल रोज्न 21 दिनको समय दिएको छ। अहिलेका एमाले प्रदेशसभा सदस्य मध्ये कति प्रदेशसभा सदस्य नवगठित नेकपा एकीकृत समाजवादीमा आबद्ध हुन्छन् भन्ने विषयको टुंगो लागेपछि मात्र सरकार गठनको प्रक्रिया अगाडि बढ्ने नेताहरूले बताएका छन्।
नेपाल कम्युनिस्ट पार्टी समाजवादी जुन भनेर नयाँ पार्टी त्यो त त्यसको जबसम्म किता क्लियर हुँदैन, त्यहाँ माननीयज्यूहरूको जबसम्म पार्टी रोज्ने काम छैन तबसम्म अहिले चाहिँ सत्ता समीकरणको विषयमा खासै हामीले त्यति बोल्नुपर्ने किन हामी जतिसम्म 21 जना हामी फिक्स छौँ। माओवादी केन्द्र 15 जना उपसभामुख छ, फिक्स छ, जनता समाजवादी पार्टी फिक्स छ। उहाँहरूको चाहिँ के हो त्यो आइसकेपछि अनि त्यो दिशा लिन्छ, कोर्स लिन्छ, गठबन्धनमा हामी अगाडि बढ्छौँ।
नवगठित नेकपा एकीकृत समाजवादीका नेता तथा प्रदेशसभा सदस्य राजेन्द्र राईले बुधबार 13 जना प्रदेशसभा सदस्यले एकीकृत समाजवादी दल रोज्ने जानकारी दिएका छन्। बुधबार दल रोज्न बाँकी प्रदेशसभा सदस्यले 21 दिनभित्र दल रोज्ने राईको भनाइ छ। पहिलो चरणको दल रोज्ने प्रक्रिया पूरा भएपछि गठबन्धन सरकार निर्माणको प्रक्रिया सुरु गर्ने नेता राईले जानकारी दिएका छन्। केन्द्रको गठबन्धन प्रदेश 1 मा समेत कायम हुने राईको भनाइ छ। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले गठबन्धन सरकार बनाउने सांसद राईको भनाइ छ। सांसद राई भने क्यामेरामा बोल्न मानेनन्। सरकार गठनको प्रक्रिया सुरु भएपछि नेतृत्वका विषयमा छलफल गरी निष्कर्षमा पुगिने नेताहरूले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नेपाललाई समेत गठबन्धनमा ल्याउने राईको भनाइ छ। प्रदेश 1 मा एमालेका 51, नेपाली कंग्रेसका 21, माओवादीका 15, जनता समाजवादी पार्टीका 3 तथा राष्ट्रिय प्रजातन्त्र पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नेपालका एक एक जना प्रदेशसभा सदस्य छन्।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
महालेखा परीक्षकको प्रतिवेदनले बाँकेको नेपालगञ्ज उपमहानगरपालिका लगायत 8वटै स्थानीय तहमा निर्माण भएका कालोपत्रे सडक गुणस्तरहीन भएको देखाएको छ। बाँकेको जानकी गाउँपालिकाको पिपराहा चोकदेखि पश्चिम खजुरा नहर चोक जोड्ने 7 किलोमिटर कालोपत्रे सडक 4,61,51,000 रुपैयाँमा ठेक्का सम्झौता गरी निर्माण कार्य सम्पन्न भएको 2 महिनामै भत्किएको हो। सोही सडकमा माटो भर्ने, ग्राभेल, नाला र कल्भर्ट निर्माण लगायतको काम गर्न थप 8 करोड 15 लाख रुपैयाँ खर्च गरिएको थियो। त्यति नै लागतमा निर्माण गरेको बाँकेको करमोहनादेखि 4 किलोमिटर पश्चिमको कालोपत्रे सडकको अवस्था पनि उस्तै छ। यसैगरी नेपालगञ्ज उपमहानगरपालिकाको बीपी चोकदेखि पश्चिम करमोहना खण्डमा 10 करोड रुपैयाँ भन्दा बढी लगानीमा निर्माण गरेको 2 किलोमिटर कालोपत्रे सडक पनि खाडलमा परिणत भएको छ। यी त केही उदाहरण मात्र हुन्। बाँकेका 8वटै स्थानीय तहले निर्माण गरेका सबै सडकको कालोपत्रे 6 महिना नपुग्दै उप्किने गरेको छ।
यो जानकी गाउँपालिकाको वडा नम्बर 6 मा पर्ने करिब 7 किलोमिटर कालोपत्रे सडक 70 ठाउँमा भत्किसकेको छ। यहाँसम्म कि कालोपत्रे भत्किएर सडक हिलामे भएको देखिन्छ।
पथरी पड़ा है 2 इंची और 3 इंची, तो अपन जहाँ तक के बैठत है रोड तो बैठबे करी, फुटबे करी।
स्थानीय तहको कार्यकाल सकिनै लाग्दा जनप्रतिनिधि र निर्माण व्यवसायीको मिलोमतोमा छिटो कमाउने उद्देश्यले निम्न गुणस्तरीय सामानको प्रयोग गरी कालोपत्रे गरिएकाले यो सडक भत्किएर भताभुङ्ग भइरहेको हो। बाँकेका अधिकांश स्थानमा यस्तो कालोपत्रे सडक भत्किरहेका छन्। यसको परीक्षण गर्ने र कारवाहीको दायरामा ल्याउने निकाय पनि मौन साधेर बसेको छ, जसले गर्दा सडक निर्माणमा सबैभन्दा ठुलो भ्रष्टाचार हुने गरेको छ।
बनेको अहिले 1-1.5 महिना जति भएको छैन यसको, त्यही पनि भत्किन लाहा। अब के मेटेरियल कम भएर हो कि के कम भएर हो?
100 टन तक गाड़ी में सरिया कंपनी के गाड़ी लोड होके जात है। तो ये क्षमता से बाहर के बोझा है। तो ये जब क्षमता से बाहर बोझा है तो सड़क कहूँ कहूँ तो टूटी फाटी।
यहाँसम्म कि नेपालगञ्ज उपमहानगरपालिकाबाट कर्मनातर्फ जाने सडक समेत भत्किएर भताभुङ्ग भएको छ। ठाउँ ठाउँमा ठुल्ठुला खाडल परेका छन्। कालोपत्रे सडक कुनै भैँसी बस्ने आहाल जस्ता देखिन्छन्। मानिसलाई पैदल हिँड्न समेत बडा मुस्किल पर्छ। यस्तो अवस्थामा पनि स्थानीय सरकारका प्रतिनिधिले पटक्कै चासो नदिएको स्थानीय बासिन्दाको गुनासो छ।
यहाँ के गर्छन्, समूह गठन गराउँछन्। समूह गठन गराएपछि ओभरसियर आउँछ, ओभरसियरलाई चाहियो उता 90% 100% दिन्छ भने 90% समूहवाला पाउँछन्, 80% 20% उनलाई पनि चाहियो। गर्दा गर्दा सब खतम बनाएछन्, केही पनि छैन। नेताहरूले गर्दा त हो।
तलैदेखिको अब जुन सब सर्फेस ट्रिटमेन्ट गर्नुपर्ने तलैदेखि त्यो नगरिकन सिधै एकैचोटि बेस सब बेस प्रिमिक्स अथवा चाहिँ कुनै कालोपत्रे गरिदियो भने त्यस्तो बेलामा तलैबाट भत्किया पनि हुनसक्छ।
बाँकेका कुनै एउटा गाउँपालिकामा मात्रै होइन, आठवटै स्थानीय तहले निर्माण गरेका कालोपत्रे सडकहरू भत्केर भताभुङ्ग भएका छन्। जबसम्म स्थानीय तहका जनप्रतिनिधिको कालो नियतमा सुधार आउँदैन तबसम्म कालोपत्रे सडक गुणस्तरीय बन्ने सम्भावना देखिँदैन। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, करमोहना, बाँके।
कर्णाली प्रदेशको राजधानी सुर्खेतमा खानेपानी पुर्याउन 4 वर्ष अघि भेरी पम्पिङ आयोजना निर्माण गर्ने योजना बनेको थियो। गत वर्ष नै टेन्डर गर्ने भनिए पनि अहिलेसम्म विस्तृत परियोजना अध्ययन समेत गरिएको छैन।
भेरी नदीको पानी सुर्खेत उपत्यकामा ल्याउन 4 वर्षदेखि अध्ययन र सर्वे गरिएको खानेपानी आयोजनाको विस्तृत परियोजना अध्ययन प्रतिवेदन डीपीआर अझै तयार भएको छैन। सङ्घीय र प्रदेश सरकारले आयोजना निर्माणका लागि निरन्तर बजेट विनियोजन गर्दै आएका छन्। सङ्घले 2075-76मा 3 करोड, गत आर्थिक वर्ष 6 करोड र प्रदेश सरकारले 2076-77मा 50 करोड रुपैयाँ छुट्याए पनि कामै हुन सकेन। चालु आर्थिक वर्षमा पनि प्रदेशले 5 करोड विनियोजन गरेको छ। गत वर्ष नै टेन्डर गर्ने भनिएको आयोजनाको अझै डीपीआर तयार भएको छैन। नदीमा मुहानको स्थान छनौटमै अलमल छ।
राम्रो विकल्पै चाहिँ अब भेरीबाटै चाहिँ पम्पिङ गर्ने, रिभर इन्टेक बनाउने र त्यसलाई ट्रिटमेन्ट गरेर चाहिँ जनताको घर घरमा पुर्याउने भन्ने किसिमको भयो र अल्टरनेटिभ छान्दा छान्दै पनि यसरी गएको हो।
विश्व बैंकले समेत लगानी गर्ने गरी सङ्घीय खानेपानी मन्त्रालयको टोलीले भेरी नदी र झुप्रा खोलाको दोभानको उत्तर पूर्व करिब 500 मिटरमाथि पर्याप्त पानी आउन सक्ने स्थलगत अध्ययन गरेर पछिल्लो समय मुहानको टुङ्गो लगाएको छ। डीपीआर अन्तिम चरणमा रहेको भन्दै आगामी असोज अगावै पहिलो चरणको कामका लागि टेन्डर हुने सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालय सुर्खेतले जनाएको छ। आयोजनाका लागि झन्डै 7 अर्ब लाग्ने अनुमान गरिएको छ। 5 वर्षपछि धारामा पानी पुर्याउने लक्ष्य राखिएको छ।
Intake, treatment plant, transmission line र रिजर्भायरसम्मको एउटा पार्ट गरेर दुईटा पार्टमा चाहिँ यसको चाहिँ टेन्डर हुँदैछ।
बढ्दो सहरीकरण रहेको सुर्खेतमा अहिलेकी जनसङ्ख्याका लागि प्रति सेकेन्ड 278 लिटर पानी अपुग छ। प्रति सेकेन्ड 750 लिटर पानी आउने अनुमान सहित अबको 20 वर्षपछिसम्मको जनसङ्ख्यालाई थेग्ने गरी आयोजना निर्माण गर्ने योजना छ। त्यसैले पानीको समस्या झेलिरहेको उपत्यकामा भेरी पम्पिङ आयोजनाको निर्माण कार्यलाई तत्काल अघि बढाउन ढिलाइ नगर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
Sudurpashchim प्रदेशमा अहिले गौरा पर्वको रौनक छाएको छ। कोरोना भाइरसको महामारीका कारण कैलाली कञ्चनपुरमा विगत जस्तो भिडभाड र उल्लास नभए पनि पहाडी जिल्लामा भने गौराको रौनक उत्तिकै छ। गौरा पर्वमा भगवान शिवलाई महेश्वर र शक्ति स्वरूपा पार्वतीलाई गौराको रूपमा पूजा गरी भाद्र शुक्ल पञ्चमीदेखि विसर्जन नहुँदासम्म एक हप्ता भव्यताका साथ मनाइन्छ।
विभिन्न बोट बिरुवाबाट भगवती गौराको प्रतिमा बनाई धार्मिक अनुष्ठानका साथ गौराको प्रतिमालाई गौरा घर अथवा मन्दिरमा भित्र्याइसकेपछि महिलाहरूले विसर्जन नभएसम्म पूजाआजा गर्नुका साथै महिला पुरुषले छुट्टा छुट्टै समूह बनाई देउडा, चैत र धमारी खेल्ने गर्छन्। सुदूरपश्चिमका गौरा घर र मन्दिरमा एक सातासम्म धुमधामसँग गौरा पर्व मनाइने गरिन्छ।
पञ्चमीको दिन पञ्चबिरुडी गहुँ गत केलाउँ मास भिजाएर षष्ठीको दिन धोएर सप्तमीमा गौरालाई लिएर गौरा पूजा गरेर अष्टमीमा अठेवाली विभिन्न फागहरू गाएर मनाइन्छ।
बिमारकोले कोरोना भाइरसको डरले यसपालि त गोरा भाइरले नि भित्रै पूजा कोही मान्छे पनि आएन। यसपालि के रमाइलो भयो, भगवान रक्षा गरून्।
सबलाई रक्षा गरून्। गौरा रमाइलो कति धेरै रमाइलो हुन्थ्यो, यसपालि केही रमाइलो भएन।
सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी वर्षा ऋतुको भाद्र महिनामा जल, जंगल, जमिन र जनावरको डर नमानी तपस्या गरेपछि मनोकामना पूरा भएको सम्झनामा देशको पश्चिम क्षेत्रमा परापूर्वकालदेखि नै यो पर्व मनाइँदै आएको छ। गौराको व्रत बसेर पूजा आराधना गरे आफूले चिताएको पूरा हुने, परिवारमा सुख समृद्धि आउने जनविश्वास छ।
अथवा विशेष गरेर महिला आमाहरूले, दिदीहरूले यसमा चाहिँ गौरा माताको व्रत आदि लिएर आफ्नो घरमा सुख, सौख्य, समृद्धि, हर्ष र सदा विजयताको लागि र निरोगिताको लागि अनि पुत्र पौत्र वंश वृद्धिको लागि गौरा महेश्वरबाट आशीर्वाद लिने चलन छ।
नेपाल र भारतको कुमाउँ गढवालमा समेत गौरा पर्व मनाइन्छ। विभिन्न समुदायका मानिस एकै थलोमा आएर मनाइने हुँदा गौरा पर्वलाई धार्मिक आस्था, आपसी मेलमिलाप र मनोरञ्जनका साथै सामाजिक सद्भावको मूल आधारका रूपमा समेत चित्रण गरिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा डडेलधुराबाट वरुण पनेरू र टेकराज जोशी, धनगढी, कैलाली।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष, presented by Asian Paints.